अन्तत दर्शकबिनहरू के हुँदैछ त कान्छी सिरियलमा? गएको कान्छी बाघ 237मा भने के के भयो त र अब आउने कान्छी बाघ 238मा भने के के होला त दर्शकबिनहरू? यतापट्टि कान्छोले भने आफ्नो प्रेमिकालाई चाहिँ घरमा लिएर आइसकेको छ। प्रेमिका चाहिँ मर्छु भनेर चाहिँ गएकी थिइन्। प्रेमिकाले चाहिँ अरूको कुनै केटाको चाहिँ प्रेममा परेर कान्छा नबोलेको बेलामा चाहिँ पेट बोकेकी रहेछन् र उनले चाहिँ अब म बाँचेर कुनै अर्थ छैन, म चाहिँ ज्यान फालिदिन्छु भनेर चाहिँ उनले ज्यान फाल्नको लागि चाहिँ भिरमा गएकी थिइन् र त्यही क्रममा कान्छाले चाहिँ हात समाएर म तिमीलाई चाहिँ स्वीकार्छु, म चाहिँ तिमीलाई आजै मेरो घरमा लिएर गएर चाहिँ लिएर जान्छु भनेर चाहिँ उसले आफ्नो प्रेमिकालाई चाहिँ घरतिर लिएर आएको हुन्छ र लिएर आइसकेपछि घर परिवारमा चाहिँ बाबुआमा एकदमै झस्याङ्ग भएका हुन्छन् कान्छाले गरेको त्यो व्यवहार देखेर, किनभने त्यो केटीको बाउले चाहिँ पहिला कान्छाको बाउलाई चाहिँ हात हालेको थियो, मुर्कीले हानेर चाहिँ ढालेको थियो र कान्छीको बाउले यता चाहिँ त्यो चाहिँ सम्धि पर्नेले चाहिँ मसँग आएर चाहिँ माफी मागे, त्यसको छोरी चाहिँ म स्वीकार्छु नत्र स्वीकार्दिनँ भनेर चाहिँ भनेका थिए। र दर्शकबिनहरू अहिले त्यही चाहिँ केटाको, त्यही चाहिँ मान्छेको चाहिँ छोरी आज फेरि कान्छाले आफ्नो घरमा लिएर गएको छ र त्यो पनि अर्कैको पेट बोकेको केटी। र दर्शकबिनहरू त्यस्तो कन्डिसनमा उनीहरूले चाहिँ कान्छालाई र त्यो केटीलाई स्वीकार्लान् या नस्वीकार्लान्, तपाईँहरूलाई के लाग्छ? पक्कै पनि त्यहाँ चाहिँ कान्छाले आफ्नै हो भनेर त भन्ने नै छ सायद, र त्यो भनिसकेपछि भने त्यहाँ चाहिँ बाबुआमाले भित्राउनुको बाहेक कुनै अर्को अप्सन नै हुन्न दर्शकबिनहरू, किनभने आफ्नो छोराले मन पराएको प्रेमिका र आफ्नो छोराले गरेको त्यो व्यवहार क्रियाकलाप सोचेर चाहिँ बाबुआमाले भित्राउने छन्। र दर्शकबिनहरू त्यहाँ चाहिँ कान्छाले चाहिँ तपाईँहरूलाई चाहिँ दाइ भाउजूले दिन नसकेको खुसी चाहिँ उनले दिँदैछिन्, किनभने तपाईँहरूलाई चाहिँ नाति नातिना दिँदैछिन् उनले भनेर पनि बाबुआमालाई भनेको हुन्छ। र त्यो भनिसकेपछि बाबुआमा पनि झस्किएका हुन्छन्। र दर्शकबिनहरू अब भने के होला त, यता कान्छी पनि आफ्नो घरमा गइसकेकी छिन्। यता माइतमा सबैजनाले चाहिँ कान्छीलाई नराम्रो व्यवहार गरिसकेपछि भने कान्छी चाहिँ आफ्नो घरमा गएकी हुन्। कान्छीलाई चाहिँ माइतमा बस्दा यता सागरको मृत्युको खबर फैलिसकेपछि कान्छीलाई चाहिँ एकल नारीको हिसाबले चाहिँ सबैले चाहिँ नराम्रो व्यवहारहरू गरिरहेका थिए र सबैले नराम्रो व्यवहार गरिसकेपछि कहिले त कान्छी सुतिरहेको अवस्थामा आएर चाहिँ फोटो खिचेर चाहिँ एआईको प्रयोग गरेर चाहिँ त्यहाँ अँगालोमा बेरिएकोसम्म फोटो बनाइदिएर र यता चाहिँ कोही केटा चाहिँ गाउँमा आउँदा उसँग चाहिँ कान्छी बोल्दाफेरिमा मात्रै कुरा मात्र गर्दाफेरिमा चाहिँ उसलाई चाहिँ गाउँलेहरूले कुरा काटेर त्यो केटी चाहिँ केटा नभई बस्न नसक्ने रहेछ भनेर चाहिँ उसलाई नराम्रो बनाउनेदेखि सबै व्यवहार भइसकेपछि र कान्छीको परिवारमा सबै गाउँलेहरू आएर चाहिँ ख्याउ ख्याउ गरिसकेपछि नराम्रो व्यवहार गरिसकेपछि भने कान्छी चाहिँ माइतमा बस्न नसक्ने अवस्थाबाट चाहिँ घरमा जान खोजिरहेकी हुन्छन्। र त्यही क्रममा भने बाटोमा चाहिँ आफ्नो भाउजू जसलाई चाहिँ यता माइत घरबाट पनि निकालिएको हुन्छ र उनी घर न घाटको भएकी हुन्छन् र यता चन्दुले चाहिँ आफ्नो परिवारमा चाहिँ सबैलाई चाहिँ बिगारेकी हुन्छन्। गाउँलेको कुरा सुन्ने अथवा गाउँलेलाई चाहिँ भड्काउने, आफ्नो परिवार बिगार्ने खालको गतिविधि गरिसकेपछि यता चन्दुलाई चाहिँ घर परिवारले चाहिँ निकालिदिएको हुन्छ र दर्शकबिनहरू उनी एक्लो भएकी हुन्छन् र त्यो सबै चाहिँ कान्छीले गरेको हो भनेर कान्छीलाई चाहिँ गराको डिलमा बसेर चाहिँ उनले ढुङ्गा हानेर चाहिँ मार्न खोजेकी हुन्छन्, तर त्यो ढुङ्गाले भने कान्छीलाई लाग्दैन दर्शकबिनहरू। र दर्शकबिनहरू यता चाहिँ कान्छी घर नपुग्दै फेरि उता चाहिँ सागरको मामा घरको आमा, मामा र आफ्नो आमा चाहिँ घरमा बसिरहेका हुन्छन् र मामा घरको आमाले चाहिँ कहिले आउँछ त्यो आइसकेपछि चाहिँ सागरले पहिला कति कमाएको थियो त्यो सबै हिसाब किताब चाहिँ त्योसँग माग्नुपर्छ भनेर चाहिँ उनीहरू बसिरहेका हुन्छन्। तर त्यहाँ सागरको आमाले चाहिँ होइन, त्यस्तो अवस्थामा चाहिँ अहिले त्यो कुरा गर्नु हुँदैन, तपाईँले केही टाइमपछि भनौला भनेर चाहिँ भनेकी हुन्छन्। र दर्शकबिनहरू त्यहाँ चाहिँ कान्छी अब घरमा पुगिसकेपछि भने त्यस्तो व्यवहार तिनीहरूले गरे भने त्यो भने हामीहरूलाई एकदमै सही हुने छैन, किनभने त्यहाँ चाहिँ कान्छी एक्लो छिन्, सागर पनि कतै किडन्यापमा परेको हुनुपर्छ। पहिलाको घरबेटीले यता कान्छीसँग चाहिँ बदला लिनको लागि चाहिँ उसले त्यो गरेको हुनुपर्छ, किनभने सागर सरको आमासँग नै पहिलाको घरबेटीले चाहिँ 25-30 लाख रुपियाँ चाहिँ लिएर चाहिँ आमालाई नै प्रयोग गरेर चाहिँ यता कान्छीलाई चाहिँ आफ्नो बनाइदिने भनेर शर्तमा चाहिँ त्यस्तो कान्छीलाई आफ्नो बनाउन खोजिरहेको थियो र पछि त्यो नभइसकेपछि भने सागरलाई नै किडन्याप गरेर उसले चाहिँ दुःख दिइरहेको हुनसक्छ र सागर सर पक्कै पनि अब आउने एपिसोडहरूमा आउने नै छन् र सबैजनाको बदला चाहिँ फेरि सागरले लिने नै छन्। र दर्शकबिनहरू यता आफ्नो चाहिँ मामा घरको हजुरआमाले पहिलादेखि नै कान्छीलाई नराम्रो व्यवहार गरिरहेकी थिइन् र अब फेरि गर्ने नै छिन्, तर गर्न चाहिँ हुँदैन, गरिन् भने हामीहरूलाई सही हुँदैन, त्यो एकदमै नराम्रो हो। र दर्शकबिनहरू अब भने यता चाहिँ चन्डुले गोदाई खाइसकेकी छिन्। यता चाहिँ एउटा केटा चाहिँ गीत सुनेर गइरहेको थियो र चन्डु पनि आफ्नै तालमा चाहिँ यता कान्छीसँग चाहिँ कान्छीलाई चाहिँ ढुङ्गा हान्दाखेरिमा चाहिँ कान्छीले खेदेकी थिइन् र खेदेर गइसकेपछि चाहिँ फेरि त्यहाँ उनीहरूको बिचमा चाहिँ केही कुराहरू भएको थियो र त्यसपछि फेरि फर्किने क्रममा चाहिँ यता चन्डुसँग एउटा केटा ठोकिएको थियो, लडेका थिए र लड्दाफेरिमा चाहिँ उनीहरू एक आपसमा मस्किएका थिए र त्यहाँ चाहिँ एउटाले अर्कोको तारिफहरू गरिरहेका थिए र त्यो केटाले पनि मेरो श्रीमती माइतमा गएकी छे, म पनि एक्लै हो भनेर चाहिँ उसले चाहिँ चन्डुलाई मन पराएको जस्तो गरिरहेको थियो। चन्डु पनि मक्ख परिरहेकी थिइन् र त्यहाँ चाहिँ दर्शकबिनहरू उनीहरूको बिचमा प्रेम जस्तो भाव झल्किरहेको थियो र त्यहाँ चाहिँ एउटा केटाले टिकटक पनि बनाइरहेको थियो। उसले चाहिँ यस्तो कन्टेन्ट चाहिँ भाइरल हुन्छ भनेर र पछि गाउँलेहरूले चाहिँ कुरा लगाइदिइसकेपछि तेरो श्रीमान चाहिँ त्यो केटीसँग यसरी मस्किरहेको छ, बोलिरहेको छ भनिदिइसकेपछि त्यहाँ चाहिँ त्यो केटी चाहिँ आएर त्यो श्रीमानलाई झापड हानेकी थिइन्। तँ चाहिँ तैँले खाएको जाँडको पैसा चाहिँ तिर्न म मेलामा जाने, तर तँ चाहिँ अहिले योसँग चाहिँ मस्किने भनेर चाहिँ उनले आफ्नो श्रीमानलाई गोदेकी थिइन् र यता चन्डुलाई पनि गोदेकी थिइन् र चन्डुलाई गोदिसकेपछि चन्डु चाहिँ एकदमै अनुहारभरि घाउ बनाएर चाहिँ आफ्नो घरमा गएकी थिइन् माइतमा। र माइतमा गइसकेपछि बाउले चाहिँ तेरो हालत यस्तो कसरी भयो भन्दा उसले चाहिँ यता कान्छीलाई दोष लगाइदिएकी थिइन् र कान्छीले यस्तो गरे मलाई चाहिँ भनेर भन्दा बाउले चाहिँ तैँले गोद्न सकिनस्, तैँले पिटा खाँदा भनेर चाहिँ भनेका थिए। त्यहाँ दर्शकबिनहरू कुरा अर्कै थियो। यदि कान्छीले उसलाई त्यस्तो गरेको भए कान्छीलाई चन्डुले बाँकी राख्ने थिएनन्, तर यता चन्डुकै गलत भएको कारणले चन्डुले पनि त्यो केटीलाई केही गर्न सक्दिनन्। र दर्शकबिनहरू गएको एपिसोड यसरी नै अन्त्य भएको हुन्छ र अब आउने एपिसोडमा चाहिँ के होला त दर्शकबिनहरू कान्छी सिरियलमा अब सागर सर भने अब आउने एपिसोडमा आउनै पर्छ भन्ने लाग्छ भने कमेन्ट बक्समा गएर अब सागर सर आउनै पर्छ र आएर सबैजनासँग चाहिँ बदला लिनुपर्छ भनेर कमेन्ट गरिदिनु होला। र आजलाई भने हामीहरूलाई यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।